बुद्ध जन्मस्थल लुम्बिनीमा 5 वर्ष अघिदेखि थन्किएका विद्युतीय बस गुडाउने प्रयास असफल भएको छ। थन्किएका 5 मध्ये दुईटा निकालेर यही चैत 20 गते एउटा लुम्बिनीबाट भैरहवा हुँदै बेलैया आउजाउ गराइएको थियो भने अर्को बस लुम्बिनीबाट तौलिहवा तिलोराकोट हुँदै कुदानसम्म गुडेको थियो। भाडा तय नभएको भन्दै यात्रुलाई निशुल्क यात्रा गराएको अर्को दिनदेखि विद्युतीय बस गुडेनन्। बरु लुम्बिनी विकास कोषको परिसरबाट सारेर भैरहवा विमानस्थलमा थन्काइए। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशन र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको परिपत्रका आधारमा गुडाइएका विद्युतीय बस किन विमानस्थलमा पुर्याइए? काठमाडौँमा रहेका लुम्बिनी विकास कोषका सदस्य सचिव लगायतका पदाधिकारी यो विषयमा बोल्न मान्दैनन्। विमानस्थल प्रशासनसँग पनि स्पष्ट जवाब छैन।
लुम्बिनी विकास कोषमा विगत अब केही समयदेखि, केही वर्षदेखि भनौँ न, अब राखिएका बसहरूको चाहिँ जहाँसम्म सवाल छ होइन, अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको चाहिँ आदेशअनुसार होइन, आदेशअनुसार निर्देशन अनुसार त्यो बसहरू चाहिँ अहिले लुम्बिनीबाट यहाँ आइपुगेको छ। अब जहाँसम्म सुनिन्छ यो बस चाहिँ यहाँ अब सटल बस सेवाको रूपमा सञ्चालन गर्ने एयरपोर्टबाट र जनतालाई सुविधा दिने भन्ने निर्णय भएको जस्तो चाहिँ बुझिन्छ। अब ठ्याक्कै अब त्यो बारेमा विस्तृत जानकारी त आइसकेको छैन। जहाँसम्म बसको अब के छ भने अब कन्डिसनको कुरा छ, पक्कै पनि 5 वर्ष अब केही वर्षदेखि थन्किएको बसहरू अब त्यो ओरिजिनल कन्डिसन जस्तो त पक्कै पनि हुँदैन। र बाहिरबाट हेर्दाखेरि पनि अब एक दुईवटा बसको चाहिँ अब सिसाहरू फुटेको जस्तो पनि देखिन्छ। बाहिरी रूपमा पनि अलिकति मर्मत सम्भार गर्नुपर्ने जस्तो पनि देखिन्छ प्रायः सबै बसहरू। तर तिनवटा बस होइन तत्कालै चलाउन सक्ने अवस्थामा चाहिँ छ।
लुम्बिनीमा प्रदूषण बढ्दै गएको गुनासो बढेपछि सरकारले विद्युतीय सवारी सञ्चालन गर्ने योजना बनाएको थियो। त्यसअनुसार एसियाली विकास बैंकको सहयोगमा 14वटा विद्युतीय जीप र 5वटा बस लुम्बिनी ल्याइएका हुन्। 13 करोड रुपैयाँ लागतका बस तथा ट्याक्सी ल्याउन सरकारले 3.5 करोड बराबरको भन्सार शुल्क बेहोरेको थियो। क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत पर्यटन बोक्न ल्याइएका विद्युतीय जीपमा लुम्बिनी विकास कोषका कर्मचारी चढ्छन्। 5 मध्ये दुईटा बस चलाएको कोषले बिग्रिएका 3वटा बस मर्मतपछि एक साताभित्र सञ्चालनमा ल्याउने बताएको थियो। 5 वर्षदेखि अलपत्र बस एक दिन चलाएर अर्को दिन थन्काउँदै कोषका पदाधिकारी काठमाडौँ लागेपछि बस चलेको देखेर खुसी भएका स्थानीयले उदेक मानेका छन्।
यो नयाँ सरकारले कानुन निर्माण गर्नुपर्छ वा अन्य के व्यवस्था मिलाउनु पर्ने हो, आवश्यक व्यवस्था मिलाएर यी गाडीहरूलाई जुन उद्देश्यका साथ ल्याइएको हो गाडी यथाशीघ्र सञ्चालनमा ल्याउनु पर्छ। किनभने पर्यावरण सम्बन्धी कुराहरू त्यसमा जोडिएको छ, धार्मिक पर्यटकहरूको चाहिँ सन्दर्भलाई पनि त्यसमा जोडिएको छ र चाहिँ अपाङ्ग मैत्री गाडीहरू पनि छन्, धार्मिक पर्यटकहरू ओहोरदोहोर गर्न सक्ने सन्दर्भ छ, बुद्ध सर्किटको सन्दर्भ पनि त्यसमा जोडिएको छ। त्यस कारणले पनि जुनसुकै आवश्यक पर्ने व्यवस्थालाई मिलाएर भए तापनि यी गाडीहरू यथाशीघ्र सञ्चालनमा ल्याउनु पर्छ, ल्याउनुहोस्।
2077 साल मङ्सिरमा ल्याइएका विद्युतीय बस खुला ठाउँमा छोडिँदा केहीमा सिसा फुटेका छन्, केहीका झ्यालडोका टुटेका छन्। बस सञ्चालन अनिश्चित बनेपछि पछिल्लो समय विद्युतीय बस काठमाडौँ पठाउने तयारी थियो। यस्तोमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशनमा सञ्चालन गरिएका बस लुम्बिनी विकास कोषले किन थन्कायो, गम्भीर प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।